नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी फेरि जङ्गल प्रस्थान गर्दैछौँ। जङ्गल यात्रा, पदयात्रा भन्छ क्यारे त्यसलाई होइन, पदयात्रा गर्दैछौँ। आज हाम्रो त्रिपक्षीय वार्ता सफल भएपछि सन्ध्याकालीन हाम्रो जङ्गल सफारी गर्दैछौँ र हाम्रो टोली छ यहाँ, जेनजी पुस्ताको हुनुहुन्छ र वाइ पुस्ताका दुईजना छौँ।
जङ्गल सफारी पनि भन्छ।
यो जेनजी
जेएनजीको साथमा छौँ होइन, जेएनजीलाई छोड्नु भएन अहिले
हजुर हजुर,
छोड्नु भएन यो पुस्तामा, अनि त्यस कारणले हामी हिँड्दैछौँ, रमाइलो गर्दैछौँ।
वर्तमान अवस्था अलि त्यस्तै अवस्था छ।
अनि ठ्याक्क ठोकरपाको कुन ठाउँ ठ्याक्कै हो,
यो नाङ्गे डाँडा हुन्छ यसलाई।
नाङ्गे डाँडा
नाङ्गे डाँडाबाट हामी प्रस्थान गर्दैछौँ। अब अहिले जङ्गलमा छौँ, हेर्न सक्नुहुन्छ। अनि हामी अहिले यो कर्फ्यू लागिरहेको अवस्थामा अनि हामी यसो अहिले
जङ्गल सफारी
प्राकृतिक मनोरम दृश्यहरू चाहिँ हेर्नुलाई
जङ्गल सफारी हेर्न सक्नुहुन्छ। ठोकरपा एकदम रमाइलो छ। हामी यहाँबाट अगाडि प्रस्थान गर्दैछौँ। अब अगाडिको दृश्य देखाउँदै हामी अगाडि बढ्नेछौँ।
बिस्तारै आउँछ। अब बेलामा लट्काएको
ल हामी यताबाट चटक्क पारेर अब जङ्गल घुम्न लागिरहेछौँ।
भ्यानमा हालेको अरे।
हाम्रो टोली यसरी ट्याक्क हिँड्दैछ होइन। यस्तो छ हाम्रो यहाँ यात्रा, बाटो हिलो हिलो बनाइरहेछ।
आज पानीले हिलो बनाएको छ बाटो।
ल सुशीललाई आज पनि सम्झ्यौँ हामीले, अब कहिलेसम्म हो होइन
पानी बिहान ठुलो पऱ्यो हो नि त।
भाइ अहिले चाहिँ बनेपामै छ केटो, बाहिर जानु सकेको छैन होइन, तैपनि हामी सम्झिन्छौँ।
तपाईँको होइन, तर पनि हामीले सम्झ्यौँ नि, सम्झिन्छौँ, सम्झिरहेको छौँ साथीहरूलाई हामीले।
सम्झिने काममा हामीबाट कहिल्यै कमी हुँदैन।
यस्तो छ तपाईँको ठाउँमा हामी डुलिरहेछौँ अहिले। एकदम के भन्छ यसलाई, पानी परेर खुलेपछि एकदम मजाको मौसम छ, खुल्ला आनन्दको आउँछ।
खुल्ला छ बाँकी अहिले बिस्तारै आउँछ पछाडि, हेर्दै गर्नु होला। सम्पूर्ण भिडियोहरू चाहिँ ध्यानपूर्वक हेर्ने, लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है त।
कमेन्ट
सेयर पनि गर्न सक्नुहुन्छ भने यो रमाइलो हाम्रो, अरू केही होइन हजुर।
सेयर पनि गर्न सक्नुहुन्छ।
हाम्रो यहाँ जेनजी पुस्ताको एकदमै होनार युवा पनि हुनुहुन्छ। अनि यता वाइ पुस्ताबाट ढल्किनै लागेको अर्को पुस्ता पनि यहाँ छ। यस्तो छ हेर्नु। सुनकोसीको जामुने गाउँ यो तल देखिने गाउँ, एकदम मनोरम हरियाली खेतीपाती भएको ठाउँ। अनि यहाँ चाहिँ बाघभैरव माध्यमिक विद्यालय ठोकरपा 1। अनि हामी यहाँ छौँ। ठ्याक्कै हाम्रो टोली त्यहाँ अगाडि बढिरहेको छ, म यहाँ छु। टोली अगाडि बढ्दैछ रमाइलो घमाइलो डाँडामा रमाइलो गर्दै साँझ पख हामी यति बेला मेलडाँडातिर प्रस्थान गर्दैछौँ। त्यहाँ देख्न सक्नुहुन्छ गाउँ चटक्क परेको, एकदम खेतीयोग्य जमिन छ, रमाइलो छ। हामी गर्दैछौँ र मेलडाँडातर्फ प्रस्थान गर्ने क्रममा यो बाटो हुँदै जाँदैछौँ हामी। ल कहाँ जाने भनेर टोलीले त्यहाँ निर्माण गर्दैछ योजनाहरू। कहाँ किन बोकेका कान्छ?
यो सेकुवा पोल्नको लागि हो, हाम्रो बार्बिक्यूको लागि।
कहाँ कहाँ जाँदैछौँ हामी अहिले?
हाम्रो डेस्टिनेसन चाहिँ यहीँ माथि छ।
यता जङ्गलमा? जङ्गल जङ्गल हिँड्छ यार केटो।
अनि हामी चाहिँ लाग्दैछौँ होइन।
यहाँ यस्तो छ है हजुर, हाम्रो बोका यस्तो छ। हाम्रो यहाँ सर हुनुहुन्छ होइन त?
म चाहिँ झोला छ, झोले चाहिँ नभन्नु होला साथीहरू।
होइन, हामी सबै एउटै हो, एउटै पार्टी हो, why party र एक्स पार्टी छ।
यहाँनिर रहेछ नि त पार्टी त यहाँनिर।
आमै दामी रहेछ यार। ल हाम्रो टोली जङ्गल प्रस्थान गरिसक्यो, दाउरा खोज्दै यसरी।
अब दाउरा गर्नु पऱ्यो नि सर।
ल हाम्रो नवीन सरले त्यहाँ तान्दै हुनुहुन्छ। चिसो छ ए मजाको। ल सुकेको छैन, यस्तो भए त भइगयो नि।
मजा सुकेर थियो है।
ए जङ्गलमा दाउरा खोज्दै हाम्रो मिनी
अब दाउरा भेटिन्छ यहाँ, दाउरा
पिकनिक हुँदैछ। रोडलाई त्यहाँ छोडेर हामी माथितिर जङ्गलतिर लागिसक्यौँ, एकदम रमाइलो।
ए यहाँ पनि भेटियो ल हेर्नु।
ल ल ए दाउरा कमी छ त, कति चाहियो भन्नु त।
दाउरा त
ल यसरी हाम्रो साजन अगाडि जाँदैछन्। हामी एकदम रमाइलो जङ्गल हरियाली यसरी प्रस्थान गर्दैछौँ। यहाँ पानी छ,
चिप्लो छ बिस्तारै, एकदम चिप्लो छ। साह्रो पानी पर्यो
पानी परेर हो, पानी परेर एकदम चिप्लो पनि छ।
जालोहरू पनि छ, अलिकति पन्साएर
बिस्तारै
अघि बढ्नुपर्छ।
यसरी हामी ल एकदम मजाको एउटा ठाउँ हेरौँ त।
पारी पारी दामी
सम्म छ
छ
ए दाउरा त टन्नै छ। ल दिनु त, हट चिप्लेला भने डर यार। यस्तो यहाँ खाल्टो छ, यो बेला ठाडो खोलो आउने ठाउँ हो। हामी यसरी जङ्गलभित्र। ए टोलीले मान्दैन, मान्छ त। ल ल ल भइहाल्छ नि, राखौँ पहिला, हुँदैन। दाउरा सुकेको कति रहेछ यार, त्यहाँबाट यहाँ रहेछ सर सुकेको दाउरा। ल हेर्नु हाम्रो टोली जङ्गल यसरी भित्रभित्र प्रस्थान गर्दैछ। यही हो हाम्रो गन्तव्य। ल ठिक छ, ल हामी स्पटमा आइपुग्यौँ, हामी बिसाउँछौँ यहाँ चाहिँ हाम्रो आजको, होइन त?
अब यही हो स्पट, यही हो। अब यहाँ सुरु गर्नुपर्छ बिस्तारै प्रोसेस।
के छ,
ठिक छ,
अब यहीँ हामी
रमाइलो छ होइन त?
सबै दामी।
हजुर आज सबै बाल्ने टक्क अनि
ल अब हाम्रो यहाँ पानी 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 खाउँ, पानी खाउँ, पानी खाउँ
अनि खानुपर्छ पहिला, पानी खाएर उद्घाटन गरौँ त म
हुन्छ।
गरौँ। ल ल कार्यक्रम उद्घाटन गरौँ।
कार्यक्रमलाई उद्घाटन गर्न गइरहेको छु म।
जङ्गलमा यस्तो मजाको रमाइलो हाम्रो हेर्न सक्नुहुन्छ। उही ल हेर्न चारैतिर हरियाली, मान्छेहरू विदेशीहरू नेपाल घुम्न आउँछन्, यही हेर्न आउने हो। जङ्गल हरियाली होइन, हामी हाम्रो गाउँमै पाइरहेको छौँ यस्तो। ल हाम्रो सुरु भयो, हाम्रो खुल्यो है, बाकस खुल्यो हेर्ने साथीहरू।
सुरु गरौँ होइन त।
ल सुशील भाइ हेर्नु त ल, यो आज हेर्नु त माल छ क्या, माल हेर्नु त ल, माल छ क्या, हेर्नु त के हो के हो यार।
बाकस खुल्यो। अब के के रहेछ हेरौँ है। माल चाहिँ छ है, के के रहेछ हेरौँ।
ल नवीन सर यहाँ देखाउँदै हुनुहुन्छ के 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 आयो त हाम्रो ए ल
अब यो भाँडा होइन, त्यसपछि यहाँ हेरौँ है साथीहरू।
आज हेरौँ है, हेरौँ है,
ल आज यहाँ
रोटीहरू पनि छ।
आमा माल छ माल।
रोटी पनि छ ल।
ल
त्यसपछि अब यो त माल, मेन माल चाहिँ हो है, चिज, यो चिज हो है।
अँ चिज हो त्यो त, त्यो त चिज भइगयो नि। अँ चिची निस्किँदैछ मालहरू।
अब यो पनि चिजै हो है फेरि।
आमा कुरै छोडौँ न,
यो झन्
र त्यसपछि यहाँ अब के चिज छ त, एकदम पिरो स्पाइसी हुने खालको चिज हो यो चाहिँ।
हेरौँ त के छ विशेष पिरो।
के होला भन्दा यस्तो
ल देख्न सक्नुहुन्छ,
खोर्सानी
खुर्सानी है,
त्यहाँभित्रको माल पनि निकालेर। ल यो छ
यो खुर्सानी,
हतियार,
यो हतियार, हतियार बिना त हिँड्नु भएन नि त।
हतियार बिना
त्यही त झन्
अब एक चिज पाइन्छ सर, के चिज छ होला भन्नु त?
हिँड्नै भएन नि। ल के होला, उपहार हो त्यो, अर्को पनि उपहार हो, त्यो त माल हो, त्यो त भन्नै परेन नि, त्यो चिज हो।
यो त भन्नु पर्दैन के चिज होइन त। ल ठिक छ ल।
वनभोजमा यस्तो पनि हुन्छ।
आज सेल पनि छ है।
यो के हो भन त? सेल हाम्रो नवीन सरले हाम्रो लागि
हुन्छ
अनि ठिक छ, म टुक्रा सानो टुक्रा लिनु म घरमा
यस्तो दिनुभएको छ होइन। हाम्रो नवीन सरले घरबाट हामीलाई यो जङ्गलमा हाम्रो सबै व्यवस्था हुन्छ।
बार्बिक्यू भइहाल्छ नि।
हेर्नु त, मैले त सुरु गरेँ है।
खाएर आएको।
हाम्रो साधन सजाउनु दिँदै हुन्छ त, हाम्रो नवीन सरले दिँदै हुन्छ त, ठिक छ होइन त?
सुरुवात हो सर, पहिलो चरण यो फर्स्ट
हाम्रो यो त्यसपछि बिस्तारै हुन्छ।
पिकनिकको लागि यहाँ यति भएपछि सकिगयो नि। अब ठिक छ, ठाउँ ठिक छ, मैले भनेकै हो।
ठाउँ पनि दामी रहेछ क्या, टक्क बसेको। हाम्रो सुशील भाइ के गर्ने, यस्तो खानु परिरहेछ
अनि भाइ 16 सालको सेल खानु पाइनस्, के गर्नु यार।
के हो सम्झिरहेको छौँ हामी, एक दिन विरोध हान्नुपर्छ है। र यहाँ आगो बाल्ने कार्यक्रम सुरु भइसक्यो मजासँग।
तर एउटा गल्ती भएको थियो यार, हात लगाएर आयो।
ल हाम्रो सानीले आगो दिँदैछन्, सुरुवात भयो हाम्रो, होइन त हिरो?
हजुर
आगो बल्ला त
बल्छ भन्ने आशा गरेको छु।
नबल्ने कुरै छैन नि होइन।
हजुर जसरी पनि बाल्नु पऱ्यो नि।
हाम्रो यस्तो आगो सुरु भयो। अनि हाम्रो उता पनि
जेन्जीले बोलेको आएको कत्रो छ त, कति दिन निमेन
आमा दुई दिनै बल्यो नि, मान्दैन मान्दैन, जेन्जी मान्दैन, जेन्जी भन्छ केटोले यार आफूलाई, कसै नै गरिसक्यो। हाम्रो जेन्जी उयो हो। यता पनि हाम्रो वाइ पुस्ताले फेरि सुरु गरिसक्यो। ल
अब यहाँ सुरु हुँदैछ ल। ल सर्वप्रथम यहाँ मैले चिकनलाई खन्याएँ होइन, त्यसलाई यो प्लास्टिकलाई अहिले म साइड लाउँछु। त्यसपछि थोरै नुन राख्छु। नुन कति हाल्नुपर्छ भने यति हाल्दा ठिकै ठिकै होला नुन होइन। अहिले यति राख होइन सर, थोरै थपौँला अहिलेलाई।
हजुर थपाउँला बरु पछि,
अब मैले यसपछि यहाँ मैले ल्याएको छ घरबाट नुन पछि राख्नलाई बेसार राख्नु पर्यो अलिकति थोरै होइन, थोरै बेसार राख्ने, बेसार पुग्छ लगभग लगभग। अब यसमा हाल्नुपर्छ मिट मसला। यो मिट मसला चाहिँ स्वाद अनुसारको, यसले यो चाहिँ सबै मिट मसला भएपछि
स्वाद ल्याउँछ त्यसले होइन, धेरै चाहिएन।
होइन, अरू चाहिएन, यो भएपछि राम्रो हुन्छ। यो चाहिँ ड्राई नै हुन्छ होइन। र त्यसपछि यसमा हामीले अलिकति राख्छौँ शुद्ध तोरीको तेल,
आमामामा त्यो त माल भइगयो नि, माल यार, ए माल भइगयो नि।
घरमै पेलेको थोरै तेल राख्छौँ हामीले। यसरी यसरी तेल हालेर यसलाई राम्रोसँग हामीले अब यसलाई हामीले हामीसँग जे स्रोत साधन छ त्यसलाई उपलब्ध गरेर यसलाई हामीले पन्जाको रूपमा प्रयोग गर्छौँ।
हो एकदम पन्जाको रूपमा
पन्जाको रूपमा यसलाई प्रयोग गर्ने र अब यसलाई हामी बिस्तारै यहाँनिर यसलाई हामी चलाउँछौँ यसरी होइन त।
चलाउँछ एकदम मजासँग। हो
अब त्यति भइसकेपछि यसलाई कम्ती अब यसमा अलिकति कागती पनि काटेर यसलाई एड गर्न सक्यो भने धेरै राम्रो हुन्छ।
ओह स्वाद मजाको कडा,
स्वाद अनुसारको कडा आउँछ, यसलाई पनि हामीले अलिकति प्रयोग गर्छौँ। ल यसलाई अब यसरी निचोरेर रस पनि ओहो या रस त यस्तो बबाल रस र पुरै हाल्नुपर्छ पर्दैन होला।
कति धेरै रस है, आमामा। हो हाल्नु हाल्नु, त्यो चाहिँ पुरै हाल्नु, अर्को चाहिँ नहाल्नु पऱ्यो।
अर्को नहाल्नु जस्तो लाग्यो, कडा है, एकदम रसिलो, स्पेसल रहेछ।
आम्मै माल माल रहेछ, माल माल कनै रहेछ।
अब यसलाई राम्रो रहेछ। अब यसलाई यहाँ हेर्नु त अलि नजिक आउनु त सर होइन। अब यसलाई
आमै कस्तो मजाको देखियो। ल
यस्तो भयो। अब यसलाई तपाईँलाई के पुगेन जस्तो लाग्छ?
यसमा के छुट्यो त है?
मसला अलिक कम भएको जस्तो लाग्छ कि कस्तो लाग्छ हेर्नु त हल्का।
चिसो भएर
बल्छ खान्छ।
ल
ल
ल यति हालेपछि अब यसलाई हामीले यसरी मोलेपछि होइन दामी हुन्छ ल सर।
हुन्छ, पुग्छ अब त्यसपछि। हो दामी हुन्छ।
हेर्नु अब यसलाई 10-15 मिनट छोपेर हेर्नु सर, यसलाई यसरी यहाँ नजिकबाट देखाउँछ सर।
अहिले छोडिदिने हो।
यसलाई चाहिँ हामीले अब
आमा खाउँ खाउँ भइगयो नि।
यो पातको थाल बनाएको छ आज अर्ग्यानिक।
आमै अर्ग्यानिक अर्ग्यानिक भन्नु न, अर्ग्यानिक हाम्रो गाउँघरमा पाइने हो।
अब यो गाउँघरमा पाइने थालले अब यसलाई झ्याप्प छोप्ने यसरी होइन सर।
छोप्ने, छोडिदिने एकछिन 10-15 मिनट।
छोपेर अब यसलाई हामीले के गर्छौँ त भन्दा अब हामीलाई यसले थिचेर राखिदिन्छ है त।
हो हो ल
यो चाहिँ 15 मिनट जति यो यसरी यसलाई यहाँ राखिदिएर अब हामी चटपटीतिर लाग्छौँ।
तयार पार्ने हो।
चटपटीतिर लाग्छौँ, चटपटी पनि छ होइन। यो पन्जालाई पनि मैले यता राखिदिएँ।
हो ल हाम्रो सानीको पनि फुक्ने कार्यक्रम, आगो बाल्ने कार्यक्रम जारी छ। अलिकति चिसो भयो तर बल्छ होइन, बल्छ, चिन्ता गर्नु पर्दैन।
दाउरा चिसो बल्न त अब थालिसक्यो, बल्न थालिसक्यो।
आगो बल्यो होइन त, मजा छ होइन?
हजुर एकदम एकदम मजासँग बल्छ।
ल त्यहाँ आगो मजासँग आगो बल्दैछ। जङ्गलमा छौँ हामी, चराचुरुङ्गी यस्तो मजासँग बाँच्दैछन्।
ल देखाउनु क्यामेरा
केटाले म छु भन्छ मान्दैन, यहाँ केटाहरूको आगो दिँदैछ। अनि हामी यस्तो जङ्गलमा रमाइलो हरियाली जङ्गलमा छौँ।
खतरा आइरहेछ।
म चाहिँ भान्से छु आज
हाम्रो नवीन सर उता हुनुहुन्छ। अब नवीन सर ऐ ल हाम्रो नवीन सरले यहाँ स्टार्ट गर्दै हुनुहुन्छ।
सर। अब अर्को हाम्रो अर्को यहाँ देखाउनु पर्छ सर। अब सर होइन यहाँबाट यहाँ सर देखाउनु होला है।
हाम्रो अर्ग्यानिक हेर्नुहोस्, यसमा यो के हो?
सुरुमा आयो के आयो हेर्नु है, यो आयो अर्ग्यानिक त भन्न मिलेन, अलि अर्ग्यानिक त अलि भन्न मिलेन, दालमोठ हो होइन।
अर्ग्यानिक भन्नाले दालमोट,
ल यो आयो
नेपालमै बनेको
चाउचाउ, वाइ चाउचाउ हो, नेपालमा बनेको।
चाउचाउ, नेपालमै बनेको चाहिँ भन्न पाइयो है। ल सिजी, यो सिजीको ल
अर्को सिजी दुईटा।
चौधरी
चौधरी गुडको। अब यो हामीले आज स्पेसल छ जङ्गल सफारी, त्यसमा यो आयो प्याज स्पेसल।
यो के का लागि बनाउँदैछौँ हामी? हजुर यसमा आयो प्याज, वाउ दामी, कागती, आमामामा रागो।
ल अब आयो यहाँ कागती हेर्नु है। ल हेर्नु रस, यहाँ रस हेर्नु न, रस पहिला कडा छैन त, लोकल हो क्या यो, अझै बाँकी छ सर यहाँ
यो त लोकल हो नि त है, हाम्रो नवीन सरकै घरकै भन्न त मिलेन,
अलि मिलेन तैपनि भन्दा चाहिँ फरक पर्दैन।
छिमेकमै पर्दैन। आहा आज त क नै होला जस्तो छ है।
कागती मिच्न त यहाँ ल अब यसलाई यस चलाउने तरिका चाहिँ हामी चम्चा अलिकति सर्टेज बिर्सेछ होइन, यही हो सर।
ल हजुर ओहो ल चटपटी निर्माण हुँदैछ।
पछि लास्टमा पखाल्ने हेर्नु होइन, होला होइन सर।
हजुर हजुर
ल ल खिचिरहनु भएको नि।
एकदम मजासँग
ल ल अलिकति आउनु त, अलिकति नजिक आएर खिच्नु मजाले।
एकदम दामी। ल
स्पेसल स्पाइसी चटपटी बन्दैछ होइन। खोर्सानी पनि हालेको छ, यी खोर्सानी पनि म देखाउन सक्छु, क्यामेरामै ल्याएर देखाइदिन्छु म।
खान चाहनुहुन्छ भने सुशील भाइ फेरि सम्झ्यौँ है केटा,
सुशील भाइ, दिपेश भाइ लगायत हाम्रो काका लगायत सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ म चाहिँ के भन्न चाहन्छु भने गाउँ फर्कौँ के।
गाउँ फर्कौँ।
अब ज्यानजीले त्यत्रो सिंहदरबार जलाइसक्यो होइन, त्यत्रो गरिसक्यो, अब दसैँ पनि लाग्न लाग्यो होइन, 16 साल लागिरहेछ।
हो हो 6 गतेभन्दा अगाडि फर्क्यौँ है।
साथीहरू गाउँ फर्क्यौँ, गाउँ फर्को अभियान चलाउँछु म अब। ल सर, अब यसमा केही छुटपुट तपाईँलाई के लाग्छ भने कमेन्ट गर्नु होला।
के छ
अब म तपाईँहरूलाई टेस्टको लागि म पहिला दिन्छु। मेरो विचारमा यो अहिलेलाई यति गर्दाखेरि हुन्छ।
क भइसक्यो।
ल अहिलेलाई यति गरौँ है त। ल ठिक छ। ल चटपटी चाहिँ तयार भएर मैले भाग भाग हालिसकेको छु। अब भाँडाकुँडा त यस्तै हो होइन। यहाँनिर ल हाम्रो भाइले
ल खाएर भन, हेर त, खाएर हेर त, खाएर हेर त कस्तो छ हामी नवीन सरले बनाएको, दामी छ है।
एकदम बवाल छ होइन, एकदम
ल अब ल धन्यवाद गुरु, thank you thank you.
हाम्रो सरलाई पनि म दिँदैछु सर, हजुरले पनि समाउनुहोस्। ल मैले चाहिँ यस्तो अलिकति खुल्लामा खाने विचार गरेँ है मैले चाहिँ।
ल खाएर हेर त,
ल अब हातले त होला नि होइन, हात धोएको छ, सफा छ होइन,
ल हातले हो अब त। कस्तो छ, दामी छ? ल हामी यसरी चटपटी खाँदैछौँ।
ठिक छ सर।
हामी यहाँ हिरोले पनि देऊ देऊ त, फेरि देऊ त। आज त यसमा त फेरि माल परेको नि, अर्को माल, लोकल माल है।
दामी छ, अमिलो पनि छ, बवाल।
यस्तो हुँदैछ। हाम्रो यहाँ नवीन सर यहाँ दिँदै हुनुहुन्छ। यहाँ हाम्रो तयार हुँदैछ त्यो माल, यहाँ आगो बल्दैछ।
ल
हामी अहिले छौँ ठोकरपा 1, कुन जङ्गल यो?
डौलिन पानी भन्छ यहाँलाई।
जौलिन पानी।
हजुर
ल जौलिन पानीमा छौँ हामी। ए चराको चिरबिर आवाजसँग एकदम रमाइलो हुँदैछ हाम्रो। यस्तो छ प्राकृतिक रूपमा। ल दिँदैछ केटाले,
ल म पनि यसरी ल्याउँछु।
यहाँ म पनि दिँदैछु, भिडियो पनि बनाउँदैछु। जानु
सम्पूर्ण साथीहरू नमस्कार। आज दिउँसै छ, राति भएको छैन, आज अलि उज्यालो नै आइयो। अहिले हाम्रो सिन्धुपाल्चोक जिल्लाभरि कर्फ्यू लागेको कारणले गर्दा हामी रोजगारीमा पनि गएर चाँडै फर्क्यौँ र चटपटी स्पाइसी बनाइयो होइन। साथीहरू देख्न सक्नुहुन्छ।
यहाँनिर चिज छ होइन, रेडी
कति ह्यान्डसम आएको
हजुर
छ,
कति ह्यान्डसम आएको।
हो र।
म्यारिनेट गरेर राखेको छ त्यहाँ होइन। चिजहरू पुन्टे सानो खालको
हाम्रो साधन आचार्यजी हुनुहुन्छ,
हजुर म चाहिँ आगो।
छ होइन।
आगो विशेषज्ञ आजको।
हजुर
अब
तल देखिने गाउँ चाहिँ जामुने गाउँ हो, सिन्धुपाल्चोकको ठोकरपा 1 जामुने गाउँ। पारिदेखि यो भुम्लु हो। आकाश खुलेको एकदम मजाको छ। त्यहाँ माथि बाघभैरव स्कुल देख्न सक्नुहुन्छ। यस्तो मजासँग आकाश खुलिरहेछ, एकदम रमाइलो छ वातावरण। हामी चाहिँ यो जङ्गलमा छौँ। हेर्न सक्नुहुन्छ जामुने गाउँ अहिले त्यहाँ छ अनि हामी यहाँ छौँ। एकदम मजाको हरियो खेतको फाँटहरू त्यहाँ मजासँग, सबै खेत हो यो, धान खेत हो यो। सिन्धुपाल्चोक उता पारिदेखि चाहिँ काभ्रे, काभ्रे पलाञ्चोक हाम्रो टोली उता छ। यस्तो जङ्गलमा छौँ हामी, रमाइलो गर्दैछौँ आज हामी। कर्फ्यू लागेको छ राजधानीतिर, अन्य देशका विभिन्न क्षेत्रहरूमा, तर गाउँमा छौँ हामी र गाउँमा हामी रमाइलो कार्यक्रम गर्दैछौँ। हेर्दै गर्नुहोला।
हाम्रो तेस्रो चरणको कार्यक्रम अन्तर्गत अब ढुङ्गो पनि तातिसकेको छ होइन। अब त्यसमा हामी चाहिँ राख्ने काम गर्छौँ र त्यसपछि मात्रै आगोलाई एकदम स्पिडमा चाहिँ जेएनजीको पारामा चाहिँ हामी आगो त्यसपछि हुर्काइदिन्छौँ होइन।
हजुर
ल सर,
सरले नि यहाँ गरिदिनुहुन्छ ल, माल बन्दैछ।
यहाँ माल बन्दैछ। अब हामी माललाई चाहिँ पकाउने कार्यक्रम अन्तर्गत
ल सर एउटा एउटा गरेर ट्याक्कै त्यहाँ ट्रान्सपोर्ट गर्नुहुन्छ सर, ट्रान्सपोर्ट गर्ने हुन्छ।
ल अब सरले चाहिँ हाल्नुहुन्छ यहाँनिर होइन, हाम्रो यहाँ
ल
यहाँ चट्ट पारेर यस्तो बनाउने हिरो।
छेउबाट खाँदेर ट्याक्क 3 लटलाई है सर, 3 लटमा सक्नुपर्छ है त्यो चिज।
ल आज हाम्रो यहाँ माल
यस्तो हुँदैछ है हाम्रो चाहिँ। ल
हुँदैछ कार्यक्रम, माल कार्यक्रम अन्तर्गत विशेष महत्त्वको साथ हामी यसलाई
त्यसलाई व्यवस्थापन गर्ने।
यस्तो कार्यक्रम हुँदैछ हाम्रो। कुन डाँडामा छौँ अहिले हामी?
हामी अहिले डौलिन पानी डाँडामा।
ल
ल हामी चाहिँ हेर्दै दर्शकको रूपमा अहिले काम हाम्रो त्यो छ। हाम्रो सर एकदम खटिरहनु भएको छ फिल्ड।
रुख चढेर दाउरा भाँच्ने कार्यक्रम हुँदैछ। हाम्रो केटो यहाँ चढिरहेछ रुखमा, हाम्रो नवीन सर तल दाउरा लिन जानुभएको छ। आइट ल केटोले दाउरा यसरी दिइरहेछ। हो त्योभन्दा माथि छ नि एउटा, त्यो चाहिँ दामी छ होला, यताको त्यो सुकी छ, ऊ त्यो हो, त्यो उताको हेर न, हो त्यो भने आमै त्यो त माल छ नि, मालै त्यही हो। चिप्लेला रुख चाहिँ चिप्लेला, माल चाहिँ हो त्यही, त्यो त माल हो हिरो माल।
ल एउटा भयो, ल भन्न मिल्छ,
हाम्रो साथीले यहाँ अहिले आगो बाल्ने कार्यक्रम निरन्तर गरिरहनु भएको छ। यहाँ चिज छ, चिज चिज आमै हेर्नु त फुकाइ त मरद छ त फेरि साथीको। हुन्छ होइन त अब हिरो कि हुँदैन?
एकदम
चिन्ता गर्नु पर्दैन अब, पोल्ला है पोल्ला। यस्तो छ हाम्रो यहाँ नवीन सर हुनुहुन्छ, यहाँ म छु।
म चाहिँ यहाँ जेएनजीको बारेमा म अपडेट लिइरहेको छु। देशको चिन्ता छ हामीलाई।
काठमाडौँमा के छ हो, देशमा के भइरहेछ भन्ने कुरा छ, त्यहाँ पनि पाक्दैछ।
न्युजहरू
अनि हामी अहिले यी डायमन्ड हामी दिँदैछौँ।
ल है त सरले अब टेस्ट गर्दै हुनुहुन्छ। कस्तो छ सर?
डायमन्ड हाम्रो साधनले पोलेको डायमन्ड एकदम मिठो, दामी,
अँ डायमन्ड होइन त, मिठो छ, स्पेसल हो, नुन लागेछ नि।
सब ठिक छ, एकदम काइदा।
ल
ल हाम्रो यस्तो यहाँ छ प्याजसहित हाम्रो नवीन सरले यहाँ दिँदै हुनुहुन्छ। कसो सर?
ठिक छ, मिठो छ।
दामी छ। अनि हाम्रो यहाँ केटोले यहाँ दिँदैछ, यहाँ आगो बाल्दैछ। के छ आगो बल्दैछ होइन, पाकिरहेछ। अनि हाम्रो यहाँ पाक्ने कार्यक्रम निरन्तर छ। यस्तो छ, हामी खाने कार्यक्रम पनि जारी छ।
अब यहाँबाट भिडियो बनाउँ।
सर्लक्कै पार्ने यस्तो।
ल आज चाहिँ पहिला ढुङ्गा पोलेर साँधेको होइन, खतरा कलर आइछ, सस सस हालेर ट्याक्क साँधेको हो।
अनि यसलाई
ल है त
कसो दामी छ।
बबाल
बवाल छ बवाल।
हाम्रो सरले उता दिइरहनु भएको।
मान्छे त अलिक पऱ्यो घामको अलिक
दामी छ है।
दामी।
त्यो नराम्रो आएको के भयो त यो
ल
हाल्नु त
बबाल है, एकदम टेस्टी बबाल छ है, एकदम मिठो के, नुन मसला बब्बाल आइछ।
स्वाद कस्तो छ? सब पुग्यो होइन? कार्यक्रम अब सबै सिद्धियो, जाने बेला भयो।
चौथो लट।
हाम्रो नवीन सर मात्र रेडी भइसक्नुभयो।
हजुर।
अब यी ब्याग बोक्ने चौथो लट होइन त सर, अन्तिम यो अमिलो अमिलो
यो अन्तिम लट, यसलाई के भन्छ?
निबुवा।
अमिलो, हाम्रोतिर अमिलो, यहाँ निबुवा।
निबुवा, निबुवा।
हजुर।
यो खाने कार्यक्रम हुँदैछ अब। नुनमा ल्याप्प डोबेर खाने।
अँ, यहाँ मसँग छ है।
कसरी डोब्ने सर?
ल खायो भने त कस्तो छ, अमिलो छ कि छैन, के छ टेस्ट?
ल यसो टेस्ट गरिहेर्नु त।
यसो हेरौँ न, टेस्ट गरेर हेरौँ त के रहेछ।
ल।
ल स्वाद लिनु त। अह ल नाच्नु भयो त यार, मिठो छ क्या धेरै। ल हाम्रो अब एकचोटि म लास्टमा अँगना पनि देखाएर जान्छु। हामीले आगो चाहिँ पानी हालेर पुरै निभाइसकेको अवस्था छ होइन। ल आगो सकिसकेको अवस्था छ र हामी अब आफ्नो यात्रामा गन्तव्यतिर जानलाई ओह्रालो झर्ने होइन त। ल सर पनि झर्नु नि सर ओह्रालो, ल ओह्रालो झर्नु हो। ल घरतर्फ हामी यात्रा गर्दैछौँ है त।
जङ्गलमा हामी एकदम रमाइलो लाग्यो, एकदम सर्टकट, छोटो मिठो।
सर आजको कार्यक्रम कस्तो लाग्यो तपाईँलाई? छोटो मिठो हो।
हाम्रो साधन सर त्यहाँ गइसक्नु कुदेर हतार छ
साधन सरलाई अलिकति आज थोरै हतार भएको कारणले गर्दा हामीले कार्यक्रम अलिकति छुट्याएर कार्यक्रम चाहिँ सबै गऱ्यौँ हामीले, तर त्यसलाई अलिकति सर्टकट गरेर बनाएको मात्रै हो, त्यसरी हामीले गऱ्यौँ।
सर्टकटमा।
र हिँड्दै म पनि अब हिँडेँ।
हाम्रो नवीन सर यसरी यहाँबाट यसरी कुदिसक्नुभयो।
झोला चाहिँ छोड्नु हुँदैन है साथमा, झोला चाहिँ यहाँ कति सामान अट्छ यसमा होइन सर, जे होस् लास्टमा झोला चाहिँ छोड्नु भएन है, यहीँ हुन्छ सबै चिज चाहिँ।
संसार छ संसार, हाम्रो पाक्ने चिजै त्यही हो।
आज ल्यापटप चाहिँ बिर्सेछ होइन, ल्यापटप बिर्सिनु हुँदैन।
माल बिर्सेछ
आज ल्यापटप बिर्सेकोमा म पछुतो छु मलाई, अबदेखि बिर्सिँदैन।
हो, अब हामी बिर्सिँदैनौँ। यसले सिकायो, पाठ सिकायो, अनि हामी यस्तै जाँदैछौँ।
पाठ सिकाइछ।
अब यो जङ्गल हुँदै हामी जङ्गलबाट आएको। हजुर भन्नु त। ल यहीँ हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजको कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्छौँ।